Hello everyone, welcome back to my vlog. Mini vlog बनाउँछु भन्दा भन्दा भिडियो चाहिँ एकदम लामो भयो, त्यसैले म युट्युबमा हालिरहेको छु भिडियो। आज चाहिँ एकदम स्पेसल डे छ, हाम्रो हजुरबुवा हजुरआमाको एनिभर्सरीको दिन हो। अनि एनिभर्सरी पारेर चाहिँ हामी मानव सेवा आश्रममा गएर सेवा गर्न मौका पाएका छौँ। अनि आमाहरू चाहिँ अगाडि गइसक्नु भएको थियो। आमा, बुवा, अङ्कल, दिदी, नानी चाहिँ अगाडि पुग्नु भएको थियो, म चाहिँ पछाडि गएँ। मानव सेवा आश्रम चाहिँ हाम्रो नेपालगञ्जमा रहेको ट्राफिक चोकभन्दा अलिकति अगाडि रहेको छ यसको लोकेसन। अनि हामी सबै फ्यामिली गएको थियौँ नि त, सबैभन्दा पनि आधा गएको थियौँ। अनि त्यसपछि त्यहाँ गएपछि एकछिन बस्नुभएको थियो, आमा वेट गर्नुभएको थियो मेरो। अनि म गइसकेपछि प्रोग्राम स्टार्ट भयो। अनि हामीलाई सबैले यति राम्रो सम्मान गर्नुभयो, एकदम खुसी लाग्यो त्यो देखेर चाहिँ। अनि हाम्रो आमा बुवा पनि एकदम धेरै एक्साइटेड हुनुहुन्थ्यो। आमा चाहिँ एकदम धेरै अस्ति नैदेखि एक्साइटेड हुनुहुन्थ्यो, कहिले त्यो दिन आउँछ र आश्रम जाम्ला भनेर वेट गरेर राख्नु भएको थियो। फाइनली अनि मैले चाहिँ एडिट चाहिँ एकदम ढिलो गरेर पोस्ट गरेर आएको छु। यो चाहिँ जेठ 15 गतेको थियो। अनि एकदम रमाइलो भयो थियो, हामी सबै गएको थियौँ, एकदम खुसी लागेको थियो त्यहाँ गएर सबैजनालाई खाना खुवाउन पाउँदाखेरि। हामीहरूले चाहिँ खाना खुवाउनुभन्दा अगाडि चाहिँ हाम्रो आमा बुवालाई एकअर्कालाई माला लगाइदिन पठाउनु भएको थियो। एकदम खुसी लागेको थियो त्यो देखेर, रमाइलो लाग्थ्यो, हामीहरू हेरेर इन्जोय गरेर आएको छौँ त्यो देखेर चाहिँ। नानी चाहिँ हाँसिरहेको थियो हाम्रो आमा बुवालाई देखेर। अनि उहाँहरूले पनि भिडियो बनाइदिनु भएको रहेछ। अनि मैले पनि अलिअलि भिडियो बनाएको थिएँ। यति धेरै हुनुहुन्छ हेर्नु त आमा बुवाहरू। हजुर सबै सक्नुहुन्छ भने सबैजनाले सहयोग गर्नुहोला। अनि सेवा नै धर्म हो भन्न चाहन्छु म चाहिँ। अनि पानसमा बत्ती बालेर स्टार्ट भएको थियो प्रोग्राम, यताउता भइरहेको रहेछ भिडियो चाहिँ। मैले पनि बनाएको थिएँ, उहाँहरूले पनि बनाएर पठाइदिनु भएको थियो हामीलाई। अनि हाम्रो सबै फ्यामिलीको भिडियो पनि बनाइदिनु भएको रहेछ। हामीहरू एकदम गएर यसो बुझिरहेछौँ, हेरिरहेछौँ के कस्तो छ। उहाँ चाहिँ टोटल आश्रममा टोटल आमा बुवाहरू चाहिँ 90 जना हुनुहुन्थ्यो हामी जाँदाखेरि। अनि हाम्रो हजुरबुवालाई चाहिँ अगाडि आएर दुई चार शब्द केही भनिदिनु पर्यो भनेर स्टेजमा बोलाउनु भएको थियो। अनि हजुरबुवा चाहिँ गएर आफ्नो केही मनमा लागेको कुराहरू भन्दै हुनुहुन्छ। मैले यताबाट भिडियो बनाएको थिएँ भनेपछि उतादेखि पनि उहाँहरूले भिडियो बनाइदिनु भएको थियो नि त। यस्तो कहिलेकाहीँ देख्दा खुसी लाग्छ नि त। हेर्नु हाम्रो हजुरबुवाले के भन्नुभएको छ।
र म चाहिँ हाम्रो जीवनमा 2045 सालमा विवाह भएको आज 38 वर्ष पुगेकोमा एउटा सानो, अब धेरै त के सकिन्थ्यो र त्यही पनि एक दिनको लागि एउटा भोजनको लागि एउटा बन्दोबस्त गरेर यहाँका आयोजकहरू, यहाँका सम्पूर्ण बस्नुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई केही अझ एक चाक पनि सहयोग गर्नुको लागि म यहाँ जानकारीको लागि आएको।
सरलाई नै पठाउनुपर्छ खानाको पनि लिस्टमा लेख्ने कति छिटो टाइम जान्छ होइन, यति धेरै वर्ष भइसकेको रहेछ हाम्रो आमा बुवाको विवाह भएको दिन। अनि हामी सबैजना मिलेर चाहिँ आफ्नै हातले सबैजनालाई खाना दिनु भन्नुभएको थियो। अनि सबैजना हामी सबै नानी, हजुरबुवा, हजुरआमा, दिदी, अङ्कलले मिलेर चाहिँ हामी सबैजनालाई खाना पुऱ्याइदियौँ। अनि आश्रममा भएको स्टाफहरू पनि हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो, दाइ हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। उहाँहरूले पनि हेल्प गर्नुभएको थियो। हेर्नु कति धेरै हुनुहुन्छ। अनि हजुरहरू पनि सक्नुहुन्छ भने गएर सहयोग गर्नुहोला।
उताको सबै काम सकेर अनि हाम्रो आमा बुवालाई एउटा मायाको चिन्ह दिनुभएको थियो आश्रमदेखि। अनि त्यो लिएर चाहिँ हामीहरू गयौँ, हामी खाना खान गयौँ, हामी होटेलमा गयौँ सबैजना खाना खान। यसरी फर्स्ट टाइम थियो नि त, अनि हजुरबुवा, आमा, अङ्कलहरूसँग गएको। अनि अङ्कलसँग, आमासँग, दिदी बहिनीसँग त गइन्थ्यो कि हजुरबुवा चाहिँ कहिल्यै बाहिर निस्किन मान्नुहुन्न नि त। अनि फर्स्ट टाइम यसरी निस्किँदा चाहिँ एकदम खुसी लागेको थियो। अनि हामी चाहिँ खाना खाएर सबैजनाले एकदम इन्जोय गऱ्यौँ खाना। अनि मलाई चाहिँ एकदम हतार भएको थियो। अनि खाना खाएर चाहिँ म चाहिँ स्टुडियो गएँ। Bye bye, thank you so much everyone, keep loving, keep watching. सबैले सधैँ यसरी नै माया गरिदिनु होला। Bye bye.